यो फुच्चेलाई चाहिँ दाइ नत्र लगिदिइहाल्ने नि हुन्छ कि। यो फुच्चेलाई चाहिँ त्यो मोनिकाको छोरालाई। ए मोनिकाको छोरा दिन्छु भनेछ तपाईँहरूलाई हो त्यो फुच्चेलाई पनि लगिदिनु।
खानु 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 खानु। मिठो छ कि छैन चाख्नु त? मिठो छ?
आरामै हुनुहुन्छ?
हजुर।
खाना खानुभयो?
हजुर, हजुरले दिनुभएको थियो।
हजुर।
अनि त्यही पनि खाना राखिरहेको छ।
हजुर।
खाइरहेको हाम्रो यो जनताहरूले सबैजना दिदीबहिनी दाजुभाइहरूले हजुरले दिनुहुन्थेन भने यसरी केही पनि हुन्थेन, तर बाँडिराख्नु भएको छ, त्यसमा पनि राम्रो गरिराख्नु भएको छ, त्यसमा हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँ चाहिँ के गर्नुहुन्छ?
यहाँ अब हामी घर बनाउने काम गरिन्छ, ढलानमा हिँडिन्छ, लेबर काम गरिन्छ। अब अहिले काम छैन होइन, काम छैन अहिले बिहाल छ। अहिले कोठा भाडा पनि तिर्नु सकेको छैन, घरपट्टिले किचकिच गर्छ, कराउँछ होइन, त्यस्तै छ अहिले, बिजोग छ अहिले हाम्रो पनि।
कामै बन्द छ अहिले हेर्नुहोस्,
अहिले हजुरको काम चाहिँ केही छैन?
छैन।
अनि
दुई साल हुन लागिसक्यो अब लकडाउनले। अहिलेसम्म अब यो राहतहरू खुवाउँदै हुनुहुन्छ हजुरहरूले, त्यही खाँदैछु।
संसारभरिबाट हामीलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, यति बेला तपाईँहरू हुनुहुन्छ काठमाडौँको वनस्थली स्थित खरिबोटमा रहेको यो मदर्स ब्याङ्केटमा अनि तपाईँको साथमा छु म तपाईँहरूकै प्रिय साङ्गीतिक सहयात्री साजन कुँवर निराजन। सदा झैँ आज पनि हामी सडक मानव र विपन्न मजदुरहरूको सेवामा आफूलाई तल्लीन राखेका छौँ र यही दृश्य तपाईँहरूको बिचमा आज पनि पस्किन चाहन्छौँ। करिब एक हप्ता अगाडिदेखि हामीले निरन्तर रूपमा बृहत सडक मानव र विपन्न मजदुरहरूको सेवामा गलबन्दी रोधीघर र मदर्स ब्याङ्केटको संयुक्त आयोजनामा नि:शुल्क खाना वितरण अभियान सञ्चालन गरिरहेका छौँ। जुन कुरा तपाईँहरूलाई हामीले विभिन्न समयमा प्रत्येक दिन हाम्रो गलबन्दी रोधी घरको युट्युब च्यानल मार्फत प्रस्तुत गरेका छौँ। कोरोना भाइरसको दोस्रो लहर पश्चात सडक मानव र विपन्न मजदुरहरूमा देखिएको सङ्कटपूर्ण परिस्थिति पश्चात हामीले निकै सोच्यौँ र सोच विचारका साथ यो सडक मानव र विपन्न मजदुरलाई निःशुल्क रूपमा खाना खुवाउने अभियान सञ्चालन गरिरहेका छौँ। गलबन्दी रोधी घरको सिङ्गो टिम र मदर्स ब्याङ्केटको सिङ्गो दुईवटा टिमको फ्युजन गराएर हामीले भोलिन्टियर्सको रूपमा विभिन्न ठाउँमा पुगी सडक मानव र मजदुरहरूलाई निःशुल्क रूपमा खाना वितरण अभियान जारी राखेका छौँ। दर्शकवृन्द, तपाईँहरूले संसारभरिबाट हामीलाई हेरिरहनु भएको छ। हाम्रो यो अभियानमा हातमा हात र काँधमा काँध मिलाउने सम्पूर्ण दर्शक महानुभाव सहयोगी मनमुटुहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै आजको किचनमा के भइरहेको छ त्यो दृश्य भने तपाईँहरूलाई देखाउन चाहन्छौँ।
दर्शकवृन्द, यो चाहिँ हामीले जुन सडक मानव र विपन्न मजदुरहरूको लागि तरकारीमा मिसाउन राखिएको यो प्याज थियो, हामीले बोरामा त्यसलाई चाहिँ फिजाएर सुकाउन लागि छ। देखिरहनु भएको छ, यो म आफै त्यसमा लागिरहेको छु। यति बेला भने हाम्रो भोलिन्टियर साथीहरू तरकारी आलु तास्ने काम गरिरहनु भएको छ। गलबन्दी रोधीघर र मदर्स ब्याङ्केटको संयुक्त आयोजनामा दर्शकवृन्द, यो भने दाल छड्किरहेको छ। सडक मानव र विपन्न मजदुरहरूको लागि खुवाउनको लागि तयार पारिएको मिक्स दाल हो यो। यता देखिरहनु भएको छ आजको तरकारी लौका काटिएको छ, चिप्ले भेटी काटिएको छ। भोलिन्टियर साथीहरू निरन्तर खटिरहनु भएको छ। मदर्स ब्याङ्केट वनस्थली खरिबोटको सिङ्गो टिम नै हामीसँग जुटिरहेको छ। देखिरहनु भएको छ सिमी काटेर राखिएको छ आजको तरकारीको लागि। अनि यतापट्टि यो देखिरहनु भएको छ मस्यौरा पनि मिसाइनेछ आजको तरकारीमा। यसको फुटेज तपाईँहरू देखिरहनु भएको छ, हामीले सफा गर्दैछौँ। यो भने खाना पाकेर तयारी अवस्थामा छ। दर्शकवृन्द, विपन्न मजदुर र सडक मानवको लागि तयार पारिएको गलबन्दी रोधीघर सामाखुसी काठमाडौँ र मदर्स ब्याङ्केट वनस्थली खरिबोट को संयुक्त आयोजनामा हामीले तयार पारेका छौँ। संयुक्त आयोजनामा यो कार्यक्रम जारी राखेका छौँ। देखिरहनु भएको छ यहाँ प्याकिङको काम जारी छ। भोलिन्टियर साथीहरू निरन्तर रूपमा खाना प्याकिङ गर्ने काममा जुटिरहनु भएको छ। यो दृश्य हो मदर्स ब्याङ्केट वनस्थली खरिबोटको प्राङ्गणको दृश्य हो। दर्शकवृन्द, यदि तपाईँहरूलाई पनि कुनै पनि विवाह, व्रतबन्ध र शुभ कार्य गर्नु पर्यो भने मदर्स ब्याङ्केट वनस्थली खरिबोटलाई सम्झिन सक्नुहुन्छ। यता भने काली मगर डेक्ची माझ्दै हुनुहुन्छ, भात पकाउने डेक्ची, जो हाम्रो भोलिन्टियर हुनुहुन्छ, जसले अहिलेसम्म स्टार्टिङको दिनदेखि आजको मितिसम्म निरन्तर खटिरहनु भएको छ। सम्पूर्ण हाम्रो भोलिन्टियर साथीहरू धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलिन्टियर साथीहरूलाई पनि गलबन्दी रोधीघरको तर्फबाट अनि मदर्स ब्याङ्केटको तर्फबाट देखिरहनु भएको छ। दर्शकवृन्द, यो दृश्य हामीले खाना पकाइसके पश्चात यी भाँडाहरू सफा गरिरहेका छौँ। यो दृश्य हो। यता भने कराई तरकारी पकाउने कराई हो यो हाम्रो। यो कराई सफा गर्ने काम जारी छ। दर्शकवृन्द, यो दृश्य देखिरहनु भएको छ। त्यस्तै दर्शकवृन्द, यो दृश्य हो बसन्तपुर दरबार स्क्वायरको, जहाँ सडक मानवहरू यो मन्दिर परिसरमा धेरै बस्नुहुन्छ, जसको कुनै सहारा छैन। सधैँ मैले भन्ने गर्छु, उहाँहरूको न ओढ्ने छ, न ओछ्यान छ, न खानाको व्यवस्था छ उहाँहरूलाई। यो ठाउँमा हामीले निरन्तर रूपमा सुरुवाती दिनदेखि निःशुल्क खाना वितरण अभियान जारी राखेका छौँ। निःशुल्क रूपमा खाना वितरण गरिरहेका छौँ। यो दृश्य हो बसन्तपुर दरबार स्क्वायरको दृश्य। दर्शकवृन्द देखिरहनु भएको छ। विपन्नहरू, सडक मानवहरू जहाँ लामबद्ध रूपमा खानाको प्रतीक्षा गरिरहनु भएको छ र हाम्रा भोलिन्टियर साथीहरू दाल भात तरकारी र एक बोतल मिनरल वाटर पानी चाहिँ विपन्न मजदुर तथा सडक मानवहरूको लागि वितरण गरिरहनु भएको छ। यो दृश्य हो बसन्तपुर दरबार स्क्वायरको दृश्य देखाइरहेका छौँ। यो दृश्यमा दर्शकवृन्द यहाँ धेरै हुनुहुन्छ, विपन्नहरू धेरै हुनुहुन्छ, यहाँ सडक मानवहरू जो मन्दिरको पेटीमा सुतेर रात कटाउनुहुन्छ। यस्तो अवस्था छ दर्शकवृन्द, यहाँको निकै दयनीय अनि कारुणिक अवस्था छ। कोरोना भाइरसको पछिल्लो लहर, दोस्रो लहर पश्चात गरिएको लकडाउन र लकडाउन पछिको यो कहाली लाग्दो दृश्य निरन्तर रूपमा गलबन्दी रोधीघरको युट्युब च्यानल मार्फत तपाईँहरूलाई हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। देखिरहनु भएको छ, हामीले निरन्तर रूपमा निःशुल्क खाना वितरण अभियान पनि सञ्चालन गरिरहेका छौँ। दर्शकवृन्द, यो हाम्रो खाना बोक्ने गाडी हो, खाना बोक्ने गाडी हो, जहाँ हामीले गलबन्दी रोधीघर र मदर्स ब्याङ्केटको संयुक्त अभियान हामीले सञ्चालन गरिरहेका छौँ। देख्न सक्नुहुन्छ। हाम्रो भोलिन्टियर साथीहरू निरन्तर खटिरहनु भएको छ। हामीले प्रत्येकलाई मिनरल वाटर पानी हामीले दिने गरेका छौँ। अनि खाना, प्याकिङ खाना जसमा तरकारी मिसाइएको हुन्छ भने हामीले दालको छुट्टै प्याकेट बनाइरहेका छौँ। दर्शकवृन्द, यो दृश्य देखिरहनु भएको छ, अत्यन्तै कारुणिक छ। सडक मानवको दृश्य अत्यन्तै दुःखदायी छ। विपन्न मजदुरहरूको अवस्था सम्झिँदा पनि आङ सिरिङ्गा हुन्छ, कहाली लागेर आउँछ। दर्शकवृन्द, यिनै सडक मानव र विपन्न मजदुरहरूको सेवामा आफूलाई समर्पित गरेका छौँ। दृश्यमा देख्नुहुन्छ साना नानीहरू निकै खुसी, बाबुहरू, नानी बाबुहरू निकै खुसीका साथ मन्दिर परिसरमा बसेर हामीले दिएको खाना र पानी खोल्दै हुनुहुन्छ। दर्शकवृन्द, देख्नुहोस् त कति कारुणिक दृश्य छ। यो दृश्य देख्दा कसको मन नरोला र यो कोरोना भाइरसको महामारीमा खानै नपाई सडकमा बस्दाको पीडा, मन्दिरको पेटीमा सुत्दाको पीडाको महसुस सायद तपाईँ हामी जस्तो मान्छेले गर्नै सक्दैनौँ। यो पीडाको महसुस त जो विपन्न छ, जो मन्दिर परिसरमा सुत्ने, मन्दिरको पेटीमा सुत्ने ती सडक मानवहरू छन्, उहाँहरूलाई मात्रै जानकारी छ। दर्शकवृन्द, यो दृश्य हो काठमाडौँको बसन्तपुर स्थित दरबार परिसरको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यो हो आजको दृश्य। यहाँ देखिरहनु भएको छ यो दृश्य पनि त्यही मन्दिर परिसरकै हो। बुढी आमा हुनुहुन्छ जसको कुनै सहारा छैन, यतापट्टि एकजना दिदी पनि हुनुहुन्छ। बुढी आमाको घरबेटीले कोठाबाट निकालिदिइसकेको छ कि भाडा नलिकन रुममा नआइज भनेर। तपाईँलाई हामीले योभन्दा पहिलाको फुटेजमा प्रस्तुत गरिसकेका छौँ। यस्तो दुःखदायी र पीडादायी अवस्था यति बेला विपन्न मजदुर र सडक मानवको जिन्दगीमा आइपरेको छ। दर्शकवृन्द, यो दृश्य देखिरहनु भएको छ। दर्शकवृन्द, यो भने काठमाडौँको भीमसेन थान स्थित मन्दिर परिसरको हो। यो ठाउँमा नियमित रूपमा हामीले निःशुल्क खाना वितरण गरिरहेका छौँ, जहाँ विपन्न मजदुरहरू जसले रोजगारी गुमाएका छन् कोरोना भाइरस कोभिड-19 पछिको यो लकडाउनले उहाँहरूको रोजगारी गुमेको छ। कोही सडक मानव मन्दिर पेटीमा सुत्नुहुन्छ, कसैका घरबेटीहरूले घरबाट निकालेका छन्, मानवता नभएका घरबेटीहरूले। दर्शकवृन्द, यो दृश्य देखिरहनु भएको छ। कैयौँ सडक मानव विपन्न मजदुरहरू देखिरहनु भएको छ। सडक मानव जो अत्यन्तै पीडामा हुनुहुन्छ, उहाँको कोही सहारा छैन यो काठमाडौँमा। उहाँको हामीले लैदिएको त्यो दुई गाँसले उहाँ तृप्त हुनुहुन्छ। बिहान कसैले दिँदैन उहाँलाई खाना, हामीले बेलुका सधैँ लैदिन्छौँ। उहाँ निकै खुसीका साथ हामीले दिएको खाना खाइरहनु भएको छ। दर्शकवृन्द, यो दृश्य निकै कारुणिक छ। संसारभरिबाट तपाईँहरूले हेरिरहनु भएको छ। यी विपन्न र सडक मानवहरूको लागि अझ हामीले के गर्न सक्छौँ? तपाईँ हामीले एउटा मानवताको नाताले, एउटा सचेत नागरिकको हिसाबले तपाईँ हामीले गरौँ भन्न चाहन्छु। हाम्रो भोलिन्टियर साथीहरू निरन्तर खटिरहनु भएको छ, देखिरहनु भएको छ। भोलिन्टियर साथीहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। यो कोरोना महामारीको अत्यन्तै जोखिमपूर्ण अवस्थामा कोरोना भाइरससँग जुझ्दै, कोरोना भाइरसलाई कुनै प्रवाह नगरी, कोरोना भाइरसको कुनै प्रवाह नगरी निरन्तर रूपमा खटिरहनु भएको छ।
दर्शकबिन, यति बेला भने हामी काठमाडौँको भीमसेन थानमा आइपुगेका छौँ। गलबन्दी रोधीघर सामाखुसी र मदर्स ब्याङ्केट वनस्थली खरिबोटको संयुक्त सहकार्यमा हामीले केही समयदेखि एक हप्ता अगाडिदेखि नै निःशुल्क खाना वितरण अभियान बृहत रूपमा सञ्चालन गर्दै आएको कुरा तपाईँहरूलाई अवगत नै छ। दर्शकवृन्द, सडक मानव र विपन्न मजदुरहरूको स्थितिलाई मध्यनजर गर्दै यति बेला हामीले निःशुल्क रूपमा खाना वितरण गरेका हौँ। कोरोना भाइरसको दोस्रो लहर पश्चात देशमा सिर्जना भएको यो सङ्कटको घडीमा सडक मानव र विपन्न मजदुरहरू भोकै मर्ने स्थिति सिर्जना भइसके पश्चात हामीले यो अभियान सञ्चालन गरेका छौँ र जुन अभियानमा संसारभरिबाट तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू जोडिनु भएको छ। अब भने म यहाँ केही यहाँका जो हामीले खाना वितरण गरिरहेका छौँ सडक मानव र विपन्न मजदुरहरू, उहाँहरूसँग सामान्य कुराकानी गर्न गइरहेको छु। उहाँहरूलाई कस्तो लागिरहेको छ, के लागिरहेको छ, उहाँहरूको विषयमा थोरै कुराकानी गर्नेछु। यहाँ एकजना दाई खाना खाँदै हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु। दाई,
हजुर, स्वागत छ हजुर।
हजुरको घर चाहिँ कहाँ?
घर हाम्रो हजुर त जिरी हो है, जिरी जिल्ला चरीको दोलखा हो।
यहाँ चाहिँ के गर्नुहुन्छ?
यहाँ अब हामी घर बनाउने काम गरिन्छ, ढलानमा हिँडिन्छ, लेबर काम गरिन्छ। अब अहिले काम छैन होइन, काम छैन अहिले बिहाल छ। अहिले कोठा भाडा पनि तिर्नु सकेको छैन, घरपट्टिले किचकिच गर्छ, कराउँछ होइन, त्यस्तै छ अहिले, बिजोग छ अहिले हाम्रो पनि।
हामीले निःशुल्क रूपमा खाना वितरण गरेका छौँ, तपाईँलाई थाहा छ?
हजुर थाहा छ होइन, खाना एकदम राम्रो छ, मिठो छ है। 2 दिन भयो मैले पनि खाएको हजुर, यहाँ आएर थाहा पाएँ होइन, यता खाना पाइन्छ भनेर।
हामी नियमित रूपमा यो भीमसेन स्थानमा यो लकडाउन अवधिभरि बेलुका एक छाक चाहिँ तपाईँहरूलाई जतिजना भए पनि खाना खुवाउने हाम्रो योजना छ। नियमित रूपमा आइदिनु होला। अनि हाम्रो खाना चाहिँ कस्तो छ, तपाईँलाई मिठो लाग्यो कि लागेन?
खाना एकदम राम्रो छ होइन, खाना एकदम मिठो छ है, एकदम नुन मसला सबै ठिक छ होइन, राम्रो छ, खाना पनि पाकेको छ, एकदम राम्रो छ। हजुरहरूलाई चाहिँ मेरो तर्फबाट एकदम राम्रो। अहिले यतिमा हामीले खानु पाएको छौँ होइन, अब बिहानभरि भोकै हुन्छ, त्यो बेलुका खानु पाएको छ, यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद चाहन्छु हजुर।
तपाईँहरू एक हिसाबले मजदुर हुनुहुन्छ, तपाईँहरूलाई राज्यको तर्फबाट कुनै सहयोगको प्याकेज अथवा राहत केही आएको छैन?
छैन, हामीलाई केही दिएको छैन, हेर्नु छैन, अहिलेसम्म पाएको छैन। खाना चाहिँ पाएको छ कोही कोही ठाउँमा, बिहान बेलुका चाहिँ खाना पाएको छ, एक एक छाक यसरी खाएको छ, त्यति मात्रै हो भने।
तपाईँको नाम भनिदिनुहोस् न एकचोटि।
नाम मेरो सुभाष राई हो होइन।
यहाँलाई धन्यवाद छ।
हजुर धन्यवाद हजुर।
दर्शकवृन्द, देखिसक्नु भएको छ लकडाउन पछिको आम सर्वसाधारण आम सडक मजदुर र विपन्नहरूको अवस्था कस्तो छ भनेर तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। विभिन्न खालका पेसा व्यवसायमा आबद्ध भए पनि पछिल्लो समयमा जुन कोरोना भाइरस र कोभिड-19 को सङ्क्रमण पश्चात भएको रोजगारी पनि गुमेको छ र सडक मानव त यसै सडकमा आकाशको छानो र धरतीको ओछ्यान बनाएर सुत्छ। दर्शकवृन्द, यो कठिन परिस्थितिमा न त यहाँ कुनै राज्यका निकायहरूबाट यो सडक मानव र विपन्न मजदुरलाई राहतको प्याकेज लिएर आएका छन् राज्य सञ्चालकहरू, न त तपाईँको अन्य कुनै दात्री निकायहरू। यसर्थ दर्शकवृन्द, हामीले यो कठिनको घडीमा उहाँहरूलाई खाना खुवाउने व्यवस्था गरेका छौँ। देखिसक्नु भएको छ, उहाँले आफ्नो पीडा जस्ताको तस्तै पोखिसक्नु भएको छ। घर भाडामा बस्दा घरबेटीले भाडा नतिर्दा घरबाट निस्किएर जा भन्ने अहिलेको परिस्थिति सिर्जना भएको छ। दर्शकवृन्द, यो दृश्य देखाए। अब भने अर्को एकजना दाई हुनुहुन्छ, उहाँसँग बुवा हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्नेछु। बुवा नमस्कार यहाँलाई।
हजुर,
हजुरको घर चाहिँ कहाँ हो?
मेरो निजगढ।
यहाँ चाहिँ के गर्नुहुन्छ?
यहाँनिर काम जो काम पनि गर्दैछु, कामै बन्द छ अहिले हेर्नुहोस्।
अहिले हजुरको काम चाहिँ केही छैन?
छैन, दुई साल हुन लागिसक्यो अब लकडाउनले।
अनि
अहिलेसम्म अब यो राहतहरू खुवाउँदै हुनुहुन्छ हजुरहरूले, त्यही खाँदैछु।
हजुर, कहाँ बस्नुहुन्छ यहाँ चाहिँ?
यहाँ जोशी देवलमा।
ए को को छन् हजुरको परिवारमा चाहिँ?
परिवारमा मैले बिहा गरेकै छैन।
ए भनिसकेपछि जैसी देवलमा बस्नुहुन्छ। अहिले हजुरको रोजगारी काम केही छैन?
छैन हजुर, छैन।
हामीले नियमित रूपमा तपाईँलाई यसरी खाना खुवाइरहेको कुरा जानकारी थियो?
मलाई पुरै याद छ हेर्नुहोस्।
हाम्रो खाना खाइरहनु भएको छ?
हजुर हजुर,
कस्तो लाग्यो? हामीले दाल भात तरकारी एक बोतल पानी यसरी सबै मिलाएर दिएका छौँ तपाईँहरूलाई। कस्तो लाग्यो हाम्रो खाना चाहिँ?
ए मलाई एकदम राम्रो हेर्नुहोस्, सबै दाल तरकारी पानी सबै ठिक, घरमा आमा बाउले खुवाएको जस्तै खुवाउनु भएको
तपाईँलाई कुनै सरकारले कुनै राहत प्याकेज दिएको छैन?
छैन। छैन हजुर।
के भन्न चाहनुहुन्छ हाम्रो यो च्यानल मार्फत आम सर्वसाधारण दर्शक महानुभाव र सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई त हेर्नुहोस्, सरकारलाई के भन्ने खोजेछ अब सरकारले अब जे नियम कानुन राखे पनि त्यही कानुनमा हिँड्नु पऱ्यो।
हजुर,
अब अन्याय अत्याचार गर्नु भएन, आफ्नो सोझो सिधा काम गरेर खानु पऱ्यो। त्यसको लागि अब राजा महाराज धिराज भएसम्म केही भएको थिएन। अहिले लकडाउन भन्ने गरी यही मेरो 60-70 वर्षको उमेर भयो, लकडाउन भनेको यही बारे मैले थाहा पाएँ हेर्नुहोस्।
भनिसके
हजुरहरूलाई एकदम धन्यवाद दिन्छु। गरिब गरिबले खानु पाएको छ बिहान बेलुका, हजुरहरूले खुवाएको भएर यस्तो भोकमारीको बेलामा खुवाउनु भएको मलाई एकदम खुसी लाग्यो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुर हजुर।
दर्शकवृन्द, यो दृश्य पनि तपाईँहरूले देखिसक्नु भएको छ। जनताको पीडा, आम सर्वसाधारण, आम सडक मानव, आम मजदुरको पीडा जिउका तिउ छन् र झन थपिने क्रम जारी छ। लकडाउन र कोरोना भाइरसको पछिल्लो परिस्थितिले झन समस्याहरू बढ्दै गएका छन्। यस्तो अवस्थामा न जनता राम्रोसँग पेटभरि खाना पाएका छन्, न सडक मानवहरू न मजदुरहरू राम्रोसँग पेटभरि खाने व्यवस्था राज्यले गरेको छ। यस्तो दयनीय परिस्थिति मुलुकमा सिर्जना भएको छ। यसर्थ दर्शकवृन्द, हामीले यो दृश्य देखायौँ। उहाँ पनि एक मजदुरी गरेर खाने मजदुर हुनुहुन्छ, तर यति बेला उहाँसँग रोजगारी छैन। राज्यले कुनै वैकल्पिक व्यवस्था पनि गरेको छैन। जुन दायित्व हाम्रो राज्यको हो, तर राज्यले त्यो जिम्मेदारी लिन यति बेला तयार छैन। यसर्थ दर्शकवृन्द, हामीले यो दृश्य देखाएँ। यहाँ अर्को दाई हुनुहुन्छ, उहाँसँग पनि छोटो कुराकानी गर्छु। यहाँलाई नमस्कार छ।
हेर्नुहोस्,
खाना खानुभयो?
खाना खाइसकेँ सर होइन।
हजुर।
गरिब दुःख यही हो, अब खानापिना यही हो। तपाईँ धर्ममा दिइरहेछ होइन, सरकारले के मतलब छैन उसलाई,
सरकारले अहिलेसम्म केही चासो लिएको छैन।
चासो लिएको छैन होइन। त्यो तपाईँले दिनुभयो, त्यो खाइरहेछ, बाँचिरहेछ। हामी पानी पनि भए पनि खाइरहेको छु, भात पनि खाना पनि खाइरहेको छु होइन। तपाईँ हेर्दा त गर्नुभएको छ होइन, सरकार के हेर्दा गरेको छैन त्यो।
हामीलाई के भन्नुहुन्छ?
म त तपाईँको लागि धर्मवाद, किन तपाईँ दिनुभएको छ खाइरहेको छु होइन, दिनु त्यहाँबाट दिनुहुन्छ खाइरहेको छु, त्यही हो।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
दर्शकवृन्द, यस्तो सङ्कटको घडीमा राज्य जनताको दुःखसँग साक्षात्कार नगर्नु अत्यन्तै लाजास्पद र घृणित कुरा हो। राज्यले लिन पर्ने दायित्व र जिम्मेदारी नलिँदा आम सर्वसाधारण मजदुर र सडक मानवहरू अहिले बिचल्लीमा परेका छन्, तर राज्य योतातिर चासो होइन, लडाइँ, सत्ताको लडाइँ र कुर्सी जोगाउन मात्रै सीमित छ। अब भने फेरि अर्को एकजना दाईसँग छोटो कुराकानी लिनेछु। यहाँलाई स्वागत छ।
हजुर दर्शन।
आरामै हुनुहुन्छ?
हजुर हजुर, हजुरले दिनुभएको थियो अनि त्यही पनि खाना राखिरहेको छ, खाइरहेको।
खाना खानुभयो? हजुर हजुर।
हाम्रो यो जनताहरूले सबैजना दिदीबहिनी दाजुभाइहरूले हजुरले दिनुहुन्थेन भने यसरी केही पनि हुन्थेन, तर बाँडिराख्नु भएको छ, त्यसमा पनि राम्रो गरिराख्नु भएको छ, त्यसमा हजुरलाई धेरै धेरै धन्यवाद।
के गर्नुहुन्छ यहाँ काठमाडौँमा?
काठमाडौँमा भारी बोक्छु हजुर।
ए, अहिले तपाईँको भारी बोक्ने रोजगारी पनि गुमेको छ।
हजुर छैन हजुर,
ए, भनेपछि कहाँ बस्नुहुन्छ यहाँ चाहिँ? हजुरको घर चाहिँ कहाँ?
घर मेरो गोर्खा हजुर,
घर गोर्खा, बस्न चाहिँ कहाँ बस्नुहुन्छ?
म यहीँ भिसिन थानै बस्छु
ए, तपाईँलाई यो रोजगारी गुमाउँदा नेपाल सरकारका तीनवटा तह छन्, स्थानीय सरकार छ, प्रदेश सरकार छ र केन्द्रीय सरकार छ। यी तीनवटै तहका कुनै पनि सरकारको प्रतिनिधि तपाईँ यहाँ आइपुगेका छैनन्।
हजुर। कोही पनि आइपुग्नु भएको छैन,
अनि हामीले खाना खुवायौँ, के भन्न चाहनुहुन्छ हामीलाई?
त्यसको लागि धेरै धेरै धन्यवाद। हेर्नुहोस्।
धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, राज्यका तीनवटा निकायहरू छन्, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। यी तीनवटै राज्यका निकायहरू अहिलेसम्म जनताको पीडामा मलम लगाउन उपस्थित नहुनु योभन्दा घृणाको कुरा अरू हुनै सक्दैन। राज्य सरकार आफ्नो सत्ता टिकाउन, आफ्नो कुर्सी टिकाउन मात्रै सीमित छ, तर सडक मानव र विपन्न मजदुर खाना नपाएर भोक भोकै मरिरहेको यो दृश्य हामीले देखेका छौँ दर्शकवृन्द। यसर्थ यो पीडालाई हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ र हाम्रो राज्यलाई कसरी जवाफदेही बनाउन सक्छौँ जनताप्रति, यो जिम्मा भने तपाईँ हामी सचेत नागरिकको हुनेछ। अब भने एकजना दिदी हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्छु। सन्चै हुनुहुन्छ? के गर्नुहुन्छ यहाँ काठमाडौँमा? के गर्नुहुन्छ यो काठमाडौँमा?
म अहिले भुसोकामा जान्छु।
ए, अनि खाना खानुभयो?
खाइसक्यो, आमाले दिनुहुन्छ यहाँ त, उहाँ तल दिन्छन्।
हजुर
अनि त्यो दिएर हामी ठैटीमा लिन्छौँ, लिन जान्छौँ आमाको चाहिँ।
हजुर।
अनि यहाँ तल चाहिँ कुइरेहरूले दिन्छन् यहाँ।
हामीले खाना खुवाइरहेका छौँ। तपाईँलाई हिजो अस्ति बसन्तपुरमा खुवाउँथ्यौँ, आज तल आउनुभएछ। कस्तो लाग्छ हामीले खाना खुवाएको? तपाईँ हामीलाई के भन्न चाहनुहुन्छ?
राम्रै छ, तपाईँहरूलाई आमालाई पनि धन्यवाद दिन्छु, यहाँ तल उयो तल पनि भाइहरूलाई धन्यवाद दिन्छु। किनभने अझ उसले त सरकारले त केही गर्न सकेको छैनन्। अब यो यत्रो बच्चा लिएर बाटोमा सुत्नु परेको छन्। बाटोमा सुतेर पनि हामी त उयो हनुमान ढोकामा सुत्छु म त। हनुमान ढोकामा सुतेर ऊ गरेर तपाईँहरूले खाना नल्याएको भए त यत्रो बच्चाहरू भोक भोकै मर्छ।
तपाईँ सुत्न चाहिँ आफ्नो रुम छैन, मन्दिरको पेटीमा सुत्नुहुन्छ।
हजुर,
अन्य ओढ्ने ओछ्याउने के छ? राज्यले कुनै व्यवस्था गरेको छैन।
गरेको छैनन् मलाई त।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्।
दर्शकवृन्द, आकाशको छानो र धरतीको ओछ्यान सडक मानवको दैनिकी हो र त्यो कुरा तपाईँ हामीले बुझेका छौँ। यसर्थ देखिसक्नु भएको छ कि एक दिदीको यो कारुणिक दृश्य, जसको कुनै कोठा छैन, जसको कुनै घर छैन, मन्दिरको पेटीमा सुतेर रात कट्ने योभन्दा दुःखदायी अरू कुरा हुनै सक्दैन, जहाँ हाम्रो राज्य पुगेको छैन। यसर्थ दर्शकवृन्द, हामीले विभिन्न कुना काप्चामा सडक मानव, विपन्न मजदुर र आम सर्वसाधारणको स्थिति के छ भनेर हामीले खोजी खोजी हिँडेका छौँ र आम सर्वसाधारण विपन्न मजदुर र सडक मानवलाई निशुल्क खाना वितरण अभियान सञ्चालन गरेका छौँ, जसमा गलबन्दी रोधीघर र मदर्स ब्याङ्केट वनस्थली खरिबोट, गलबन्दी रोधीघर सामाखुसी काठमाडौँ र मदर्स ब्याङ्केट खरिबोट वनस्थलीबाट हामीले संयुक्त रूपमा यो अभियान सञ्चालन गरेका छौँ। र आज हामीले धेरै समय भइसकेको छ, यो लकडाउन अवधिभरि यो अभियान हाम्रो जारी रहनेछ। दर्शकवृन्द, तपाईँहरू संसारभरिबाट हाम्रो यो अभियानलाई साथ, सपोर्ट र माया ममता दिनुहुने तपाई सम्पूर्ण दर्शक महानुभावहरू, सहयोगी मनमुटुहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। यदि तपाईँहरू पनि यो अभियानमा जोडिन चाहनुहुन्छ भने 9851089685मा अहिले नै कल दबाउन सक्नुहुनेछ। यति बेला भने हामी आजको कार्यक्रमलाई टुङ्ग्याउन चाहन्छौँ। क्यामेरामा हुनुहुन्छ गलबन्दी रोधीघरका निर्देशक चर्चित लोकदोहोरी गायक प्रेम अर्यालको साथमा म साजन कुँवर निराजन बिदा हुन्छु। हस्त नमस्ते।